त्यसको फाइनल इक्जामको लागि नोट्सहरू है। सो नोट्सहरू एकचोटि सर हेरौँ। सो नोट्सहरू हेर्दाखेरि चाहिँ हाम्रो सुरुमा छ CIA triad। CIA triad भनेको चाहिँ it is basically foundation of everything in security. Okay, so सिआइएलाई चाहिँ हामीले फाउन्डेसन भन्ने गर्छौँ। यो चाहिँ एउटा कम्पास जस्तो हो, होइन? सो हाम्रो सेक्युरिटीमा ओभरअल हामीले के प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ सिआइए ट्राइडको कुरालाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छौँ। अनि सिआइए ट्राइडमा चाहिँ के के छ भन्दाखेरि चाहिँ हामीसँग सिआइएको कन्फिडेन्सियालिटी, इन्टेग्रिटी र अभाइलेबिलिटी भन्ने छ। सो कन्फिडेन्सियालिटी भन्नाले चाहिँ only authorized people can access, not everyone can access। Authorized पिपुलले मात्र एक्सेस गर्न मिलोस् र अनअथोराइजले गर्न नमिलोस् बेसिकली, होइन? सो कन्फिडेन्सियलिटी भन्ने छ हाम्रो। र कन्फिडेन्सियलिटीमा अट्याक कस्तो अट्याक हुन्छ त? कन्फिडेन्सियलिटीमा हुन सक्ने अट्याक भनेको चाहिँ इभ्सड्रपिङ या फिर अनअथोराइज एक्सेस या फिर डाटा लिक। यानि बेसिकली के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कन्फिडेन्सियलिटीमा चाहिँ अरू कसैले त्यो इन्फर्मेसन पायो भने त त्यो कन्फिडेन्सियलको मतलबै हुँदैन नि। सो बेसिकली अरू कसैले त्यो सुन्यो, उनी अट्याक भनेको चाहिँ के भन्दाखेरि अरू कसैले त्यसलाई सुन्न मिल्ने, हेर्न मिल्ने, यसलाई भन्छ हाम्रो थ्रेट। यो थ्रेटलाई प्रोटेक्ट गर्नको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ इन्क्रिप्सन भन्ने कुरा छ। सो हाम्रो कन्फिडेन्सियलिटीमा कस्तो अट्याक हुन्छ, यस्तो अट्याक हुन्छ र यसलाई प्रोटेक्ट कसरी गर्छ भन्दाखेरि इन्क्रिप्सनले प्रोटेक्ट गर्छ। एक्सेस कन्ट्रोल र पासवर्ड भिपिएन त भइहाल्यो, तर मेन भनेको इन्क्रिप्सन भन्ने कुरा हुन्छ। इन्क्रिप्सन पनि कस्तो टाइप अफ हुन्छ भन्दाखेरि दुईवटा टाइप अफ इन्क्रिप्सन हुन्छ, एउटा भनेको सिमेट्रिक, अर्को भनेको असिमेट्रिक। सो सिमेट्रिकमा के हुन्छ भन्दाखेरि चाहिँ यो फास्ट छ, इजी छ। र सिमेट्रिक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सपोज यहाँबाट ए टु बीमा हामीले कुनै पनि कुरालाई लानु पर्यो अरे, होइन? सो एले लक गर्छ र बीलाई पठाउँछ, ठिक छ? एले लक गरेर बीलाई पठाउँछ। अब लक गर्नु भनेको चाहिँ के भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि डाटा एकदम प्लेन टेक्स्टमा छ भने त्यसलाई साइफर टेक्स्टमा कन्भर्ट गर्ने, यानि कि इन्क्रिप्ट गर्ने, अनि त्यसपछि पठाएर जाने। सो रिसिभरले त्यहाँ गएर फेरि डिक्रिप्ट गर्नु पर्छ। सो इन्क्रिप्ट र डिक्रिप्ट गर्नुको लागि चाहिँ एले एउटा जुन की युज गर्छ नि, त्यही की बीले पनि युज गर्नुपर्छ कि। सो ए र बी दुवैले एउटै की युज गरेर एउटाले एउटै कीले इन्क्रिप्सन पनि हुन्छ, एउटै कीले डिक्रिप्सन पनि हुन्छ, एउटै की एसँग पनि छ, एउटै की बीसँग पनि छ भने चाहिँ त्यसलाई सिमेट्रिक भनिन्छ। तर यसमा च्यालेन्ज के हुन्छ भन्दाखेरि चाहिँ यदि एसँग जुन की छ, जुन कीले उसले गर्छ त्यो की बीसँग छ हुनैपर्छ कि, त्यो छैन भने अब बीसँग त्यो की जसरी हुनुपर्छ, नत्र त्यो त मतलबै भएन नि। इन्क्रिप्ट गर्यो, बीले डिक्रिप्टै गर्न सकेन भने। यसमा च्यालेन्ज के छ भन्दाखेरि की एक्सचेन्जको कि। अब एले बीलाई, एले सपोज यो कीले गरेर, सपोज एसँग यो की छ होइन, अनि यो कीले उसले लक गर्यो अनि बीलाई पठायो। अब बीले पनि खोल्नको लागि बीसँग पनि यही की हुनु पऱ्यो नि त। अब कि त उसलाई की शुद्धै पठाउनु पऱ्यो, ल यो ताला हो, तालामा लक लगाए अनि ताला र अनि चाबी दुवै पठाउनु पऱ्यो, त्यसको मतलबै भएन। किनकि यदि तिमीले ताला र लक दुवै पठाइरहेको छौ भने बिचमा जसले लियो भने उसले ताला र लक दुवै पाउँछ नि त, होइन? सो बीसँग पनि त्यो हुनुपर्छ। मेरो च्यालेन्ज सिमेट्रिकमा चाहिँ आउँछ। तर एसिमेट्रिकमा के छ भन्दाखेरि चाहिँ ए र बी भन्ने हुन्छ। असिमेट्रिकमा के हुन्छ भन्दाखेरि ए र बीसँग ए को एउटा पब्लिक की हुन्छ होइन, अनि एउटा प्राइभेट की हुन्छ है। ए को पब्लिक र प्राइभेट की हुन्छ, अनि बी को पनि एउटा के हुन्छ भन्दाखेरि एउटा पब्लिक की हुन्छ र एउटा प्राइभेट की हुन्छ है। सो अब यसमा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ एले एउटा तालचा लगाएर पठायो, ठिक छ? एले तालचा लगाएर बीलाई पठायो। अब बीले कसरी खोल्छ त? अब हेर, ए को पब्लिक की सबैले हेर्न मिल्छ, बी को पब्लिक की पनि सबैले हेर्न मिल्छ, ठिक छ? अब एले कुनै कुरा लक गरेको छ भने ए को पब्लिक कीले लक गरेको भने उसको प्राइभेट कीले त्यो खोल्न मिल्छ, र प्राइभेट कीले लक गरेको भने उसको पब्लिक कीले खोल्न मिल्छ, ठिक छ? प्राइभेट की चाहिँ हिडन हुन्छ, एलाई मात्र थाहा हुन्छ, बीको पनि के हुन्छ हिडन हुन्छ, उसलाई मात्र बीलाई मात्र थाहा हुन्छ।
अब एले के गर्छ भन्दाखेरि, यसमा कसरी गर्छ भन्दाखेरि चाहिँ एले आफ्नो कुनै मेसेज पठाउनु पर्यो भने चाहिँ के के गरिदिन्छ भन्दाखेरि चाहिँ, किनकि यिनीहरूको पब्लिक की त पब्लिकै छ नि, एले बीको पब्लिक की हेर्छ अनि बीको पब्लिक की हेरेर त्यसलाई के गर्छ भन्दाखेरि त्यसलाई इन्क्रिप्ट गरिदिन्छ, तालचा लगाइदिन्छ। अब यो तालचा कसले मात्र खोल्न मिल्छ भन्दाखेरि बीले मात्र खोल्न मिल्छ, किनकि बीको जुन पब्लिक की छ नि, बीको पब्लिक कीलाई जुन बीको पब्लिक की युज गरेर जुनै कुरालाई पनि लक गरेको छ भने त्यसलाई हामीले बीको प्राइभेट कीले खोल्न मिल्छ कि। सो बीको पब्लिक की त पब्लिक छ, सो यो पब्लिक की युज गर अनि एउटा लक बनाइदेऊ, सो त्यो लकको तालचा बीको प्राइभेट की हुन्छ, सो बीको प्राइभेट कीले खोल्न मिल्छ। यसलाई भन्छ असिमेट्रिक, अलिकति राम्रोसँग बुझ्नुपर्छ। सो त्यही हो, मल्टिपल की हुन्छ यसमा चाहिँ, अलिकति स्लो हुन्छ यो तर राम्रो। सो यही हो। र इन्क्रिप्सनमा हामीसँग के के हुन्छ भन्दाखेरि सिमेट्रिकमा एइएस डिइएस भन्ने हुन्छ, असिमेट्रिकमा आरएसए डिएसए भन्ने हुन्छ, त्यो कुरा हामी पछि हेरौँ न। सो कन्फिडेन्सियलिटी भनेको यही CIA try to C भन्ने कुरा हामीले हेऱ्यौँ। अब आई भनेको इन्टिग्रिटी, I इन्टिग्रिटीको यानि कि कुनै पनि डाटा चाहिँ बिचमा मोडिफाइड भएको छैन, चेन्ज भएको छैन, ट्याम्पर भएको छैन। सो बेसिकली त्यही हो। सो यसमा कस्तो थ्रेट हुन्छ सिआइएमा भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले चाहिँ बिचमा मोडिफाई गर्नु, हाम्रो थ्रेटै त्यही हो, डाटालाई चेन्ज गर्नु। सो यसको लागि चाहिँ हामीले प्रिभेन्सन के हुन्छ त भन्दाखेरि डिजिटल सिग्नेचर हुन्छ। सो यो वाला पार्ट एकचोटि राम्रोसँग हेर्नुपर्छ, त्यो पछि गरौँ। अहिलेलाई यति बुझ कि सिआइएको आई पार्टमा चाहिँ अट्याक कस्तो हुन्छ भन्दाखेरि चेन्जिङ डाटा, यसको लागि प्रिभेन्ट गर्नको लागि हामीसँग हुन्छ डिजिटल सिग्नेचर। सो यो पनि हामीले डिटेलमा पछि यहाँ मुनि पढ्नेछौँ। त्यसपछि आउँछ अभाइलेबिलिटी। अभाइलेबिलिटी भनेको data must be available to the authorized user whenever they are needed, हैन। सिस्टमले चाहिँ सिस्टम डाउन हुनु भएन, ब्लक हुनु भएन जब चाहिन्छ। इक्जाम्पलको लागि हस्पिटल 24/7 अभाइलेबल छ, ठिक छ, अभाइलेबल छ, तर जतिखेर इमर्जेन्सी छ त्यतिखेर अभाइलेबल भएन भने त कामै लागेन नि। सो त्यही कुरा हो। सो यसमा चाहिँ अभाइलेबिलिटीमा कस्तो टाइप अफ अट्याक हुन्छ भन्दाखेरि डस अट्याक, डिडस अट्याक हुनसक्छ, यानि कि तिम्रो सर्भरलाई ओभरफ्लो गरेर त्यसलाई डाउन गरिदिने चाहिएको बेलामा। सो यसको लागि प्रोटेक्सनको लागि के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग लोड ब्यालेन्सिङ भन्ने कुरा छ, एन्टी डिडस मेजर्स, ब्याकअप गर्ने, यिनीहरू डिफ्रेन्ट कुराहरू छ। सो सिआइए ठिक छ, कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, अभाइलेबिलिटीमा यति तिनवटा पर्छ। त्यसपछि एडिसनल अरू सेक्युरिटीको एडिसनल कुराहरू पनि हामीसँग के के छ भन्दाखेरि चाहिँ यो सेक्युरिटीको अरू एडिसनल बेसिक कुराहरूमा चाहिँ अथेन्टिकेसन। अथेन्टिकेसन भन्नाले चाहिँ त्यो मान्छे त्यही मान्छे हो त who he claims to be भनेर चेक गर्ने। मतलब you're लगइनिङ, तिमी एउटा टिचरको आइडी पासवर्ड लगइन गरेर राख्यौ भने त्यसले भेरिफाई गर्छ कि तिमी टिचर नै हो त। सो यसको लागि हामीसँग पासपोर्ट छ, बायोमेट्रिक छ, डिजिटल सर्टिफिकेट छ, हैन, मल्टिफ्याक्टर अथेन्टिकेसन छ। यो भयो अथेन्टिकेसन। त्यसपछि आउँछ non repudiation. So non repudiation भनेको चाहिँ यहाँ पढौँ है, means a sender can not deny that they sent a message. This is critical and for legal and financial system. मतलब it is a digital signature. एकचोटि तिमीले कुनै कुरा गरिसकेपछि त्यो कुरा मैले गरेको होइन भनेर भन्न पाएन है। सो एकचोटि तिमीले जुन कुरा गरिसक्यो त्यो कुरालाई तिमीले रिभर्स गर्न पाएन। र एक्सेस कन्ट्रोलको कुरा आउँछ, यसमा डिएसी, एमएसी, आरबिएसी भन्ने छ। डिएसी भनेको चाहिँ रिसोर्सको ओनरले डिसाइड गर्छ, एमएसी म्यान्डेटरी एक्सेस कन्ट्रोल भनेको सिस्टमले इन्फोर्स गर्छ on the basis of security levels. RBAC भनेको तिम्रो रोल अनुसार तिमीले पाउँछौ, not as an individual, ठिक छ। यसलाई धेरै डिटेलमा गर्नु परेन जस्तो लाग्यो मलाई। त्यसपछि आउँछ हिफा र फ्रेफा भन्ने छ। सो यो चाहिँ अलिकति कस्तो टपिक हो मलाई पनि थाहा पनि छैन होइन। सो यसको चाहिँ एकचोटि हामी पढेर हेर्छौँ है त। सो हिफा भनेको health insurance portability and accountability act. So HIPAA is a US law that protect patient medical information. Any organization that handles health data must comply. Okay, हेल्थमा, हेल्थ केयर सेक्टरमा चाहिँ पेसेन्टको डाटालाई चाहिँ हेर्ने काम चाहिँ हिफाले गरेको छ अरे। सो यसमा चाहिँ के छ, what it protect भनेको medical histories, billing data, test result, personal info चाहिँ प्रोटेक्ट गर्नुपर्छ अरे। सो यसमा हाम्रो के के चाहिन्छ त, के के रिक्वायरमेन्ट चाहिँ हुनैपर्छ भनेको छ भन्दा डाटा इन्क्रिप्सन हुनु पऱ्यो, audit log, access control, employee training। अनि पेनाल्टी चाहिँ यो छ। यो कहिले कहिले इस्टाब्लिस भएको भन्दाखेरि चाहिँ 1996मा। सो हिफाले चाहिँ मेजर हेल्थमा गर्छ भने फ्रेफाले चाहिँ I guess एजुकेसनमा गर्छ। FREFA is US law that, पढेर हेरौँ, that protect student education record. School must keep academic record private हो। ओके, हिफा र फ्रेफाको बेसिकल्ली के हो, यो दुइटा के हो भन्दाखेरि चाहिँ तिम्रो डाटालाई चाहिँ प्रोटेक्ट गर्ने। के को डाटा भन्दाखेरि हिफाले हेल्थको, फ्रेफाले एजुकेसनको। ठिक छ, बेसिकली त्यही नै हो। अब यसलाई अझै डिटेलमा हामीले अझै पढ्नुपर्छ। त्यो चाहिँ अब हामी एकचोटि बेसिक कुराहरू बुझिराखौँ, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीसँग यहाँ प्र्याक्टिस सेट छ। यो प्र्याक्टिस सेट क्वेसनहरू चाहिँ हामी गर्छौँ। अहिलेलाई हामी बस बेसिक डेफिनेसन बुझ्ने काम गर्छौँ, त्यो बाहेक हामी अहिलेलाई केही पनि गर्दैनौँ। This video is just a basic overview. तिमीले यसमा केही जान्छु भनेर आउने होइन, तिमीले बस एज अ बेसिक डेफिनेसन मात्र जान्छौ भन्ने एक्सपेक्ट गरेर यसमा म डिटेलमा एक्जाममा यसरी गर त्यसरी गर केही पनि भन्दैन। अनि एक्जाममा what is the one thing that you should know is basic डेफिनेसनले तिम्रो राम्रो मार्क्स आउँदैन, मेरो राम्रो मार्क्स कहिले पनि आउँदैन। The thing is एक्जाममा you must be able to write in a way that एक्जामिनरले marks check गर्दाखेरि he gives you marks. You are not competing. This is an exam and exam is shit. So you are competing to get more marks. तिमीलाई नलेज कति छ भन्ने कुरा थाहा छैन, तिमीले बस कसरी मार्क्स धेरै ल्याउँछौ भन्ने कुरा। सो हामीले बेसिक डेफिनेसन जान्यौँ, यसमा अझै मुनि पनि धेरै छ, अझै बेसिक डेफिनेसन पनि जान्छौँ हामी। तर मैले भन्न खोजेको के भन्दाखेरि यो बेसिक डेफिनेसन जानेर एक्जाममा I don't think केही पनि हुन्छ। एन्ड यो मैले पहिलेदेखि फेस गरिरहेको कुरा हो, but I just don't care. मैले बेसिक डेफिनेसन हेर्छु, एक्जाममा गएर ऱ्यान्डम बुलसिट लेख्छु and I don't get as much marks expected. So एक्जाममा के छ भन्दाखेरि चाहिँ you are not competing like मलाई थाहा छ भनेर, you are competing for the marks. So मार्क्सको लागि you have to write in a way that you get marks. So figure बनाउने, एक्जाम्पल दिने अनि धेरै स्टफ्सहरू छ, त्यो हामी पछि हेरौँ। अहिले हामी डेफिनेसनमा जाऊँ है। सो जस्ट इन केस मैले पछि बिर्सेँ भने just remind, it's a reminder है, if you watch. त्यसपछि हामी जान्छौँ आइएसओ र IEC 27001। यो भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड, तिम्रो कुनै पनि इन्फर्मेसनलाई चाहिँ म्यानेज गर्नुको एउटा स्ट्यान्डर्ड हो। यसले चाहिँ तिम्रो एउटा फ्रेमवर्क दिन्छ कि, यो चाहिँ एउटा लेभल दिन्छ, एउटा स्ट्रक्चर दिन्छ कि यो डाटा कसरी प्रोटेक्ट गरिन्छ त, एउटा बेस बनाएर दिन्छ कि यसरी गर्न सकिन्छ भनेर चाहिँ। सो ठिक छ, यो भनेको चाहिँ यो it's just a standard. यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एज अ कम्पलसरी होइन, यो एउटा तिम्रो मिटर भनेको एउटा मेजरिङ स्ट्यान्डर्ड हो क्या। सो जसले युज गर्छ ठिक छ, मिटर युज गर्नेले मिटर युज गर्छ, लाइक अर्कोले म सेन्टिमिटर युज गर्छु, म मिटर हामी we don't follow भने पाइयो, अफकोर्स पाइयो, but it's just a structure भन्ने कुरा है। सो त्यसपछि आउँछ हाम्रो जिडिपिआर। जिडिपिआर भनेको चाहिँ के छ भन्दाखेरि जेनरल पढौँ है, general data protection regulation. So यसरी यो चाहिँ इयुको regulation that protect personal data of EU citizen. Even non EU companies must comply if they handle EU citizen. Okay, GDPR भनेको चाहिँ इयुको लागि चाहिँ एउटा स्ट्यान्डर्ड रेगुलेसन गर्ने रहेछ है। सो यसमा चाहिँ के भनेको छ भने कि rights to access your data, right to be forgotten, right to data portability, penalties up to 4% of global revenue or 20 million pounds, euros, whichever is higher. अनि एक्जाम टिपमा चाहिँ for Snapchat case study the handles. Okay, यो इयुको लागि यो भने यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो, त्यति कुरा जान्दा मैले। त्यसपछि हामी आउँछ टपिक टूमा, थ्रेट्स एन्ड अट्याक। हाम्रो के छ भन्दा सेक्युरिटी अट्याकलाई चाहिँ हाम्रो मेनली दुईवटा टाइपमा डिभाइड गरिन्छ, एउटा प्यासिभ हुन्छ, एउटा चाहिँ एक्टिभ अट्याक हुन्छ। सो प्यासिभ अट्याकमा चाहिँ तिमी त्यस्तो एक्टिभ हुँदैनौ। बेसिकली प्यासिभमा चाहिँ you just mostly observe, listen, data लिन्छौ, डाटालाई मोडिफिकेसन गर्ने काम गर्दैनौ। तर एक्टिभमा चाहिँ यो मोडिफाई डाटा, डिस्ट्रोय गर्न सक्छौ, डिस्टर्ब गर्न सक्छौ, चेन्जेस गरिदिन्छौ। तर प्यासिभमा चाहिँ डाटा लिन्छ मात्र, you just take the data, उसले के गर्छ सबै कुरा you just observe mainly है, मोडिफिकेसन गर्दैनौँ। सो प्यासिभले चाहिँ डाटामा केही पनि चेन्जेस ल्याउँदैन भने एक्टिभले चाहिँ डाटामा चेन्जेस ल्याउँछ र एकदम सर्भरले एफेक्ट पनि गर्न सक्छ। सो डिटेक्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ प्यासिभलाई, किनकि you are not changing anything, तर एक्टिभमा चाहिँ yes you are changing a lot of things, so detect गर्न सजिलो हुन्छ। र प्यासिभको मेन काम भनेको नै ग्यादर इन्फर्मेसन, इन्फर्मेसन ग्यादर गर्ने भने एक्टिभ भनेको चाहिँ you are actively trying to destroy the data or change it. So यसमा चाहिँ इक्जाम्पल भनेको इभ्सड्रपिङ, सुन्ने चुप्पा लगाएर ट्राफिक एनालाइसिस, तर एक्टिभमा चाहिँ डस, मास्करडर, रिप्ले, MITM भन्ने छ। सो प्रिभेन्सन टुल भनेको एउटा प्यासिभको लागि चाहिँ इन्क्रिप्सन। सो प्यासिभ अट्याकमा चाहिँ तिम्रो कन्फिडेन्सियलिटीमा चाहिँ अट्याक गर्छ भने एक्टिभमा चाहिँ तिम्रो CIA integrity र अभाइलेबिलिटीमा चाहिँ अट्याक गरिरहेको हुन्छ है। सो टाइप्स अफ अट्याक हेरौँ। सो इभ्सड्रपिङ भनेको बेसिकली तिम्रो ए टु बीमा डाटा गइरहेछ भने चाहिँ सपोज ए टु बीमा डाटा गइरहेको भने सीले चाहिँ यहाँ चुप्प लगाएर सुन्छ मात्र है। इभ्सड्रपिङ भनेको बेसिकली त्यही हो र यसलाई प्रिभेन्ट गर्ने भनेको चाहिँ बस बेसिकली इन्क्रिप्ट गरिदिने, ठिक छ, त्यही हो। अनि अर्को आउँछ ट्राफिक एनालाइसिस, यो पनि प्यासिभ हो। सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ even if data is encrypted the attacker can observe patterns who is communicating, how often, how much data to draw a conclusion. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो ए टु बी डाटा गइरहेछ, यो एकदम लक छ, इन्क्रिप्टेड गरेर गइरहेछ, तर पनि तिमीले चाहिँ गर्छौ एले ए टु बीमा चाहिँ कति दिनमा, कति फ्रिक्वेन्सीमा, कति भोल्युममा डाटा गइरहेको छ, ए टु बीमा गइरहेछ डाटा इन्क्रिप्ट छ, अट्याकरले लियो बट उसले डिक्रिप्ट गर्न नसके पनि he can assume a lot of thing. Suppose यही कुरा एउटा रियल लाइफ इक्जाम्पल दिन्छु। तिम्रो वासिङटन डिसीको साइडमा पिज्जा पसल छ, त्यो पिज्जामा तिम्रो नर्मल्ली त्यस्तो अर्डर आउँदैन, तर एक रात मजाले अर्डर आयो हाई भोल्युममा एकदम फ्रिक्वेन्टली, भनेपछि त्यो रात वासिङटन डिसीमा मान्छे छ। मान्छे किन छ? कन्ट्रीमा केही ठुलो कुरा हुन लाग्छ, केही प्लान गरिरहेको छ US government, something like that. Okay, so analyze गर्ने मात्र। सो अर्को आउँछ हामी म्यास्करडर। म्यास्करडर भनेको चाहिँ एउटा active attack, the attacker pretends to be legitimate user or system to gain unauthorized access. ठिक छ। म्यास्करडर भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ एउटा लेजिमेट युजर भने तिमीलाई ट्रिक गर्न खोज्ने हो बेसिकली। यहाँ इक्जाम्पल छ, sending an email that look like it came from your IT department asking for your password. So basically they are trying to trick you. So ठिक छ। रिप्ले अट्याक त्यसपछि, सरी, रिप्ले अट्याकमा चाहिँ के भन्छ भन्दा attacker capture a legitimate data transmission and statement it later to trick the system. So replay attack भनेको के रहेछ एकचोटि फेरि बुझौँ ल। Attacker capture a legitimate data transmission and transmit, example capturing a valid login request and replaying it to log. I don't know यो रिप्ले अट्याक भनेको चाहिँ के है, बुझेन। सो नबुझेको पार्टलाई च्याट जिपिटी हान्नुपर्छ। र त्यसपछि MFA MMA। So यो भनेको नाममै लेखेको छ मेसेज मोडिफिकेसन, तिम्रो कुनै पनि मेसेजलाई चाहिँ मोडिफाई गर्ने बेसिकली त्यही हो। यसले चाहिँ तिम्रो इन्टिग्रिटीलाई चाहिँ अट्याक गर्छ। त्यसपछि आउँछ डिओएस। डिओएस पनि एउटा एक्टिभ अट्याक हो। तिम्रो सर्भरलाई, तिम्रो नेटवर्कलाई चाहिँ धेरै फेक रिक्वेस्ट पठाएर चाहिँ डाउन गर्न खोज्ने, डिनायल अफ सर्भिस भनेको त्यो भयो। डिडिओएस भनेको चाहिँ attack comes from thousand of machine simultaneously, different मेसिनबाट different रिक्वेस्टहरू गरेर चाहिँ डाउन गर्ने हो। डिडिओएस र डिओएसको डिफ्रेन्स बिट्विनमा चाहिँ एउटा मेसिनबाट हुन्छ, अर्को चाहिँ मल्टिपल मेसिनबाट हुन्छ भन्ने कुरा। सो यसलाई प्रिभेन्ट गर्नको लागि firewall, anti DDoS service, load balancing गर्न सकिन्छ। सेसन हाइजेकिङ भनेको चाहिँ तिम्रो हाइजेकै गर्ने हो, अट्याकरले तिम्रो हाइजेक गर्छ बेसिकली। अनि तिम्रो के भन्नु मैले बेसिकली हाइज्याक बुझेँ यार, कति धेरै कुरा यार, मैले हेरेको थिएन यत्रो, म यहीँ हेरेर पढिरहेको छु, यहीँ हेरेर भनिरहेको छु। I'm not teaching you है बाई the way, मैले I'm just reading it for my own. मैले भने अघि भने जस्तै राम्रोसँग पढाउनुको लागि म अर्को भिडियो हाल्छु। This is just me reading and you are in the journey. तिमी केही गर्न मन लागेको छैन भने चाहिँ यो भिडियो हेरेर बस, 2x मा प्ले गर। सो अर्को छ हामीसँग फिसिङ। फिसिङ त हामीले सुनेकै होला। फिसिङ भनेको पनि तिमीलाई ट्रिक गर्न खोज्ने हो। तिम्रो सेन्सिटिभ इन्फर्मेसन चाहिँ as a trusted source, as a trusted email के अरे वेबसाइट, ट्रस्टेड इमेल भन्दा नि हुन्छ, त्यसलाई भन्छ phishing. Man in the middle भनेको चाहिँ अट्याकरले चाहिँ बिचमा सिक्रेटली आफू बिचमा गएर कम्युनिकेट गरेर यो ए टु बी कम्युनिकेट गरेर भन्दाखेरि चाहिँ बिचमा कम्युनिकेसनको बिचमा चाहिँ आइदिन्छ। अनि नन रेपुटेसन, हामीले अघि माथि रेपुटेसन भनेर चाहिँ हेऱ्यौँ है। सो रेपुटेसन भनेर हामीले कहाँ हेऱ्यौँ भन्दाखेरि चाहिँ नन रेपुटेसन भनेर हामीले यहाँ हेऱ्यौँ होइन। सो यो भनेको डिजिटल सिग्नेचर हो भनेर हेऱ्यौँ। अब यहाँ पनि फेरि त्यही कुरा आएको छ है, अलिक डिटेलमा आएको छ यहाँ चाहिँ प्रोभाब्ली। सो यो भनेको चाहिँ तिमीले पछि गएर डिनाइ गर्न सक्दैनौ है, त्यही हो, डिटेलमा छ भनेको छ त। सो ठिक छ, छोडिदिउँ अहिले। अब आउँछ हामी क्रिप्टोग्राफी। क्रिप्टोग्राफी पनि एउटा इम्पोर्टेन्ट टपिक हो। सो क्रिप्टोग्राफीमा चाहिँ हाम्रो के छ त? क्रिप्टोग्राफीमा हाम्रो इन्क्रिप्सन भन्ने कुरा छ। अघि हामीले माथि सर्फेस लेभलमा बुझ्यौँ, इन्क्रिप्सनमा हाम्रो टाइप्स दुईटा हुन्छ र कस्तो हुन्छ भनेर हामीले बुझ्यौँ। अब अलिकति डिटेलमा जाउँ है। सो इन्क्रिप्सन भनेको के हो भनेर चाहिँ है, के भयो? Okay, so let's understand. गर्दैनौँ। Okay, so encryption, cryptography. So basically cryptography भनेको चाहिँ, oh sorry, my bad again, stick भइरहेको छ क्या यार मलाई किन हो। बेसिकली इन्क्रिप्ट गर्ने हो। क्रिप्टोग्राफीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो यो ए भयो, यो बी भयो, एले पठाउने हो मेसेज एउटा प्लेन टेक्स्ट। सो यो पिटी भनेको प्लेन टेक्स्ट हो। अब एले बीलाई यसरी पठायो, बिचमा सीले इन्टरप्ट गर्न सक्छ, मेसेज हेर्न सक्छ होइन। सो यसको लागि चाहिँ हामी के गर्छौँ त? इन्क्रिप्ट गर्छौँ। इन्क्रिप्ट गर्नको लागि के हुन्छ भन्दाखेरि चाहिँ एले प्लेन टेक्स्टलाई के गर्छ भन्दाखेरि चाहिँ इन्क्रिप्ट गर्छ, ठिक छ। एले इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गरेपछि यो प्लेन बन्छ cipher text, CIPHER cipher text. So यो साइफर टेक्स्टमा कन्भर्ट हुन्छ। कन्भर्ट भइसकेर यो यता जान्छ। अब यो बीको पार्टमा गएर बीले के गर्छ, यसलाई डिक्रिप्ट गर्छ। डिक्रिप्ट गरेर यो फेरि प्लेन टेक्स्ट बन्छ अनि प्लेन टेक्स्ट बनेपछि अनि बीले यो लिन्छ। सो बेसिकली इन्क्रिप्सन भनेको यो हो। अब इन्क्रिप्सन गर्दाखेरि यदि यो एम छ भने चाहिँ यहाँ चाहिँ एम ड्यास भनिदिन्छ क्या। अनि जब डिक्रिप्ट गर्दाखेरि बीले एम ड्यास पाउँछ, एम ड्यास पाउँछ र यो एम ड्यासलाई चाहिँ उसले एम बनाउनु पर्ने हुन्छ कि। सो यसको लागि अघि भने जस्तै हाम्रो दुईवटा टाइप हुन्छ। एउटा भनेको सिमेट्रिक, जसमा चाहिँ सेन्डर र रिसिभरले चाहिँ एउटै की हुनुपर्छ कि उनीहरूसँग चाहिँ। यो चाहिँ हाम्रो अहिलेको पालोमा इन्भेन्ट भएको होइन, यो पहिला सिजरको एकदम पुरानो जमानामा नि भएको कुरा हो होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुवै एउटै कीले, दुवैसँग एउटै की हुनुपर्छ कि, सो that बिच बाटोमा होइन, मतलब के हुन्छ भन्दाखेरि दुवैसँग एउटै की हुनुपर्छ। सो that के हुन्छ भन्दाखेरि चाहिँ तिमीसँग यो की छ, उसँग पनि यही की छ भने चाहिँ बिच बाटोमा कसैले लिएर गए पनि त्यो केही पनि हुँदैन के। They are ल लैजाऊ के छ र, हामीसँग चाबी तिमीसँग चाबी नै छैन, कसरी खोल्छौ तिजोरी भन्ने कुरा हो कि। सो बेसिकली कुरा यही नै हो होइन। यसको एडभान्टेज के छ भन्दाखेरि यो छिटो छ, एकदम छिटो छ, यो फास्ट छ, suitable for large amount of data. तर प्रब्लम के छ अघि भने जस्तै दुवैसँग के हुनैपर्छ कि एउटै कि। अब तिमीसँग बीसँग कि नै छैन, अब तिमीले ताला त लगायो कि त ताला र चाबी दुवै पठाउनु पर्यो, तर मतलबै भएन, चोरले ताला र चाबी दुवै भेटाउँछ उसले लिएर गयो भने होइन।
सो यसको मेन प्रब्लम भनेको नै की एक्सचेन्ज हो कि तिमीले की चाहिँ कसरी दिन्छौ त, होइन? सो त्यही हो यसको प्रब्लम नि चाहिँ, होइन? अब हाम्रो के छ भन्दाखेरि चाहिँ एइएस र डिइएस भन्ने कुरा छ यसमा है। सो एइएस भनेको चाहिँ हाम्रो current gold standard for symmetric encryption. It replace DES because DES became too weak. So एइएसमा चाहिँ तिम्रो के छ भन्दाखेरि चाहिँ the bigger the key, the stronger the encryption भन्ने कुरा हो, होइन? सो एइएस र डिइएस भनेको चाहिँ they are just a standard है, मतलब तिम्रो इन्क्रिप्ट गर्ने स्ट्यान्डर्ड हो कि बेसिकली। अनि यसलाई अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ we have to compare them है। सो यसलाई पनि हामीले गरेर राख्छौँ। सो हामी what we gonna do is sticky note एउटा खोलौँ, एउटा नयाँ नोट बनाऊँ। ल, सो हामीले के गर्नु पर्यो, एइएस भर्सेस डिइएसको कम्पेरिजन गर्नु पर्यो। अनि सबभन्दा मेन अगाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ what you gonna do is how to write in exam after knowing on the basic definition, ठिक छ। सो यो चाहिँ हामीले गर्नुपर्छ एइएस र डिइएस र सिमेट्रिक भर्सेस असिमेट्रिक पनि आउँछ है एक्जाममा। सो त्यो पनि हेर्नुपर्छ ल। सो असिमेट्रिक भनेको मैले अघि भने जस्तै पब्लिक र प्राइभेट की हुन्छ, एसँग नि आफ्नो पब्लिक र प्राइभेट की हुन्छ, बीसँग पनि पब्लिक र प्राइभेट की हुन्छ, होइन? र पब्लिक की हामीले सबैले सेयर गर्छौँ, प्राइभेट की कसैलाई पनि सेयर गर्दैनौँ, प्राइभेट की ओनरसँग मात्र हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि तिमी बीको, तिमी ए हौ, तिमी बीको पब्लिक की युज गर्छौ र त्यसलाई इन्क्रिप्ट गरिदिन्छौ। अब त्यो खोल्नको लागि कि त होइन, हामीलाई बीको प्राइभेट की नै चाहिन्छ कि, अरूले खोल्न सकिँदैन कि, किनकि उसको लक गरेको पनि बीको पब्लिक कीले हो नि त, होइन? सो बीलाई कुनै इन्फर्मेसन पठाउनु भने बीको पब्लिक कीले उसलाई लक गरिदिने, अब बीको प्राइभेट कीले मात्र खोल्छ। अब भनेपछि प्याकेट पठायो, अब एले प्याकेट जुन प्याकेट पठायो नि त्यो एले पनि खोल्न सक्दैन कि, ठिक छ, उसलाई बीको प्राइभेट की नै चाहिन्छ कि। सो त्यो त्यसरी सेक्योर गरिदिन्छ कि। यो चाहिँ अलिकति स्लो छ, लार्ज अमाउन्ट अफ डाटाको लागि त्यति खासै युजेबल छैन, होइन? तर this is more secure than symmetric. यसमा पनि हाम्रो आरएसए र डिएसए भन्ने छ। सो आरएसए भनेको चाहिँ it is most widely used in asymmetric based on the mathematical difficulty of factoring very large prime number. यसमा पनि धेरै कुरा युज हुँदो रहेछ। नो डिएसए भनेको के हो? सो हामीले आरएसए र डिएसए को पनि डिफ्रेन्स बिट्विन हेर्नु पऱ्यो है। सो यसको चाहिँ बेसिक मात्र भयो हुन्छ हाम्रो, I don't think यो डिटेलमा सोध्छ। So digital signature algorithm is especially used for digital signature only. It cannot encrypt data used in government. Okay, yeah, difference between लेखाएको रहेछ। यसमा चाहिँ एउटा मात्रै के हुन्छ, यसमा दुईवटा के हुन्छ। यो फास्ट छ, यो स्लो छ, यो हार्ड छ, होइन? की सेयरिङको लागि यो चाहिँ इजी छ। अनि यसको मेजर विकनेस भनेको नै की डिस्ट्रिब्युट गर्ने हो, अनि असिमेट्रिकमा त्यस्तो छैन। अनि अलिकति लेस सिक्योर छ, मोर सिक्योर छ, बल्क डाटा ठिक छ। त्यसपछि अब हामी आयो डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचर र हाम्रो अघि नन रेडिएसन भने एउटै कुरा हो, तिमीले कुनै पनि एउटा कुरा गरिसकेपछि you cannot deny that you have done that, so you have to do that. So त्यसपछि आउँछ हाम्रो फोर ट्रिपल होइन ट्रिपल चौबललाई के भन्छ, 4A framework, authentication, authorization, accounting र अडिटिङ। अथेन्टिकेसन भनेको proving who you are, authorization भनेको तिमीले के गर्न सक्छौ, अकाउन्टिङ भनेको चाहिँ तिमीले के के गरेको you have to be accountable, अनि अडिटिङ भनेको reviewing the log and checking for suspicion. अब यसको म के गरौँ, यसको अचार डालौँ। सो त्यसपछि आउँछ नेटवर्क सेक्युरिटी प्रोटोकल। हामीसँग यसमा एसएसएल, टिएलएस, आइपिसेक अनि PG, what the fuck is PGP, IPsec र अर्को एउटा थियो पिजिपी होइन, अर्कै एउटा थियो एसएसएच होला भन्ने, यसमा छैन त एसएसएच।
नो एसएसएच चाहिँ छैन त्यसमा त। Okay, basically network security protocol भन्ने कुरा छ। सो यसमा चाहिँ हामीसँग सुरुमा चाहिँ एसएसएल र टिएलएस भन्ने छ। यो चाहिँ हामीले एभ्रिडे युज गर्ने, नर्मल पब्लिकले युज गर्ने हो होइन। सो यो चाहिँ हाम्रो लेयर कतिमा काम गर्छ, लेयर 4 ट्रान्सपोर्ट लेयरमा काम गर्छ। सो यसको लागि चाहिँ मैले यहाँ पहिले गरिसकेको छु होइन, कहाँ छ भन्दाखेरि चाहिँ so this one is everywhere, you use it daily without noticing. अनि त्यसपछि चाहिँ instead of securing entire network, they secure specific connection usually between the user and server. And before encryption starts, the server proves its identity using digital certificate. कति लामो भयो यहाँदेखि यहाँसम्म रहेछ। यो डिटेलमा पढ्नुपर्छ है। सो यो चाहिँ नर्मल पब्लिक युज गर्ने हो। सो यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ it's like a bodyguard walking with you. So instead of entire network, यसले चाहिँ तिम्रो ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ तिमीलाई सेक्योर गर्ने काम गर्छ। के के छ मैले पढेको छैन, के हो के हो। सो how it works भनेर हेरौँ है। सो क्लाइन्टले चाहिँ browser tells the server which encryption method is support. ए अँ, यो मलाई याद आयो। सो यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिम्रो सुरुमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कहाँ गयो, हामीले लेखेर राखेको थियो यार। सो बेसिकली क्लाइन्टले के भन्छ भन्दाखेरि चाहिँ मेरोमा यो ब्राउजर क्लाइन्ट जसले रिसिभ गर्छ उसले भन्छ मेरोमा यो इन्क्रिप्सन मेथड सपोर्ट गर्छ। सर्भरले भन्छ, सर्भरले त्यो हेरेर अनि इन्क्रिप्सन मेथड पिक गर्छ, डिजिटल सर्टिफिकेट पठाउँछ, अनि क्लाइन्टले चाहिँ त्यो चेक गर्छ, भ्यालिडेट गर्छ, अनि के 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 थियो होइन। यो चाहिँ अलिकति लामो प्रोसेस छ, सिम्पलवाला छ। यो चाहिँ नोटबुक एलएमबाट चाहिँ सिम्पली एक्सप्लेन गरिदिएको थियो, फेरि फेरि हेर्नुपर्छ मैले I guess. So हामीले अर्को के पनि हेर्नुपर्छ, म त मैले के के हेर्नु एसएसएल टिएलएस मैले बेसिकली नोट मात्र पढेँ है, I'm not teaching anything. So त्यसपछि अब हामी अर्को आउँछौँ। सो आइपिसेक। सो आइपिसेक भनेको चाहिँ नेटवर्क लेयरमा काम गर्ने काम गर्छ यसले चाहिँ, अनि it encrypts all the IP packet. So आइपिसेकको बारेमा पनि यहाँ लेखेको छ I guess. So IPsec, so serious backbone of serious VPN. So यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it protect all the traffic moving between two network, एउटा एप र ब्राउजर मात्रै होइन, सिक्योर्स एभ्रिथिङ भन्ने कुरा छ। सो आइपिसेकमा चाहिँ दुईवटा मोड छ, एउटा ट्रान्सपोर्ट मोड, एउटा टनल मोड। सो ट्रान्सपोर्ट भनेको चाहिँ only the payload, tunnel mode भनेको चाहिँ इन्टायर आइपी प्याकेट के के हो, के के अनि के हो पिजिपी भनेको के हो, फेरि कहाँबाट आयो? PGP is use for encrypting email and file. It does not use the central certificate authority. Hybrid encryption RSA. Board यार। सो यो तिनवटाको डिफ्रेन्स बिट्विन यहाँ रहेछ। त्यसपछि हामी आउँछौँ भिपिएन। भिपिएन मैले पहिलाको भिडियोमा हालिसकेँ त्यहाँ हेर। त्यसपछि टपिक 5 फाइनल्ली, अझै यत्रो लामो रहेछ यार। सो टपिक 5 मा हाम्रो भिपिएन भन्ने छ, फायरवाल भन्ने छ। फायरवाल पनि के भन्छ भन्दाखेरि चाहिँ फायरवाल बेसिकल्ली तिम्रो एउटा स्ट्रङ क्यासल बिल्ड गर्ने हो। सो यसले चाहिँ तिम्रो इन्कमिङ र आउटगोइङ दुवै हेर्छ। र फायरवालमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it monitors and control everything. यहाँ यही लेखेको रहेछ इन्कमिङ र outgoing. So they are predetermined security rules. So firewall भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एज अ डिजिटल बाउन्सर काम गर्छ क्या। सो तिम्रो इन्क्रिप्सनले के प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ तिम्रो इन्क्रिप्सनले चाहिँ तिम्रो डाटालाई गर्छ। अब भनेको चाहिँ इन्कमिङ र आउटगोइङ फायरवाल बेसिकली के भन्दाखेरि चाहिँ इन्टरनेटमा धेरै कुराहरू छ कि अब तिम्रो इन्टरनेट एकदम भनरेबल छ क्या। सो त्यहाँबाट तिम्रोमा के आउँछ त्यो आउनु अगाडि नै यसले सबैको हेर्छ क्या। सो फायरवालको चाहिँ फर्स्ट लाइन अफ डिफेन्स हो होइन। सो तिम्रो जे पनि पास थ्रु हुन्छ नि योबाट नै पास थ्रु हुन्छ, अनि यसले चाहिँ के पास हुन्छ के ब्लक हुन्छ हेर्ने काम गर्छ। र फायरवाल पनि अलिक फरक फरक छ, एउटा हामीहरूको बेसिक फायरवाल भन्ने हुन्छ अनि अर्को चाहिँ अलिकति एडभान्स हुन्छ कि। सो बेसिकले चाहिँ तिम्रो एड्रेसेस मात्रै हेर्ने काम गर्छ भने एडभान्सले चाहिँ तिम्रो इन्सपेक्ट गर्छ है कन्टेन्टभित्र नै के छ भनेर। सो यसमा टाइप्स अफ फायरवाल हेरौँ। प्याकेट फिल्टरिङ भन्ने छ। सो प्याकेट फिल्टरिङ भनेको सिम्पलेस्ट एन्ड फास्टेस्ट, यसले चाहिँ तिम्रो आइपी मात्रै हेर्ने काम गर्छ, केही पनि हेर्दैन अरू। अर्को भनेको स्टेटफुल इन्सपेक्सन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो it keep track of all state of active connection and can tell whether packet is part of established conversation. Okay, so अर्को भनेको application layer firewall, the most intelligent type. यसले चाहिँ एक्चुअल कन्टेन्ट नै हेर्छ, like HTTP, FTP, SMTP, it act as a proxy, all traffic goes through. अनि ठिक छ, यसको कम्पेरिजन टेबल हेरौँ। OSI लेयरमा कुन काम गर्छ अनि यसले के के गर्छ, अनि सेक्युरिटी लेभल, कन्टेक्स्ट अवेरनेस कतिको छ, युज केस, अनि यो छ। सो फायरवालको लिमिटेसन भनेको चाहिँ हेर्न सक्दैन। सो एउटा एम्प्लोइले तिम्रो डाटा स्टिल गर्न सक्छ। सो यदि कुनै पनि कुरा एन्क्रिप्ट भइरहेको छ भने चाहिँ यसले बाहिरको प्याकेजिङ मात्रै हेर्छ, भित्रको हेर्न सक्दैन यदि इन्क्रिप्ट भइरहेको छ भने चाहिँ। अनि सोसल इन्जिनियरिङबाट प्रिभेन्ट गर्न सकिँदैन, किनकि यो डिजिटल हो र सोसल इन्जिनियरिङ भनेको फिजिकल हो। सो जेरो डे अट्याक पनि हुँदैन, गर्न सक्दैन त्यो, किनकि जेरो डे अट्याक भनेको चाहिँ जब कुनै पनि अट्याक एकदम न्यू छ, पहिला त्योभन्दा अगाडि चाहिँ तिम्रो रजिस्टर भएको छैन, किनकि माथि नै भनेको छ it is a predefined security rules. So कुनै पनि नयाँ कुरा आयो भने चाहिँ सक्दैन फायरवालले त्यसलाई डिटेक्ट गरेर हटाउनुको लागि। त्यसपछि हामीसँग आउँछ IDS IPS. So intrusion detection system र इन्ट्रुजन प्रिभेन्सन सिस्टम। यो मलाई सिआइडी पढेको फिलिङ किन आइरहेको छ? सिआइडीमा पनि यो जति पनि कुरा छ नि, यो 50%भन्दा बढी त सिआइडीसँग मिल्छ क्या। र भोलि सिएनएसको इक्जाम आइरहेको छ, सिएनएसमा यत्रो टपिक छ, बट सब्सक्राइबरले रङ कुरा पढिरहेको छु यार। बाहिर के के छ, यो पनि त्यही छ क्या। ठिक छ, दुईवटा मात्रै हेर्नु छ। अर्को चाहिँ केस स्टडी छ, यो केस स्टडी चाहिँ आइडिएस आइपिएस। सो आइडिएस आइपिएसको चाहिँ सो एउटाले डिटेक्ट गर्छ, एउटाले प्रिभेन्ट गर्ने काम गर्छ है, एउटाले चाहिँ डिटेक्ट मात्र गर्ने काम गर्छ है। डिटेक्सन सिस्टम नामैमा छ। So it doesn't do anything, it just detect and alert दिने काम मात्र। प्रिभेन्सनले चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। अनि आइडिएस डिटेक्सन मेथडमा चाहिँ हामीसँग के के पर्छ भन्दाखेरि चाहिँ signature based detection, anomaly based detection, अनि सिग्नेचर र एनोमलीको डिफ्रेन्स बिट्विन के के छ। ओके, सो त्यसमा मल्टिलेयर सेक्युरिटी आर्किटेक्चर छ, यो पनि आफै हेर्नु होला। त्यसपछि मेरो ब्रेन एकदम अचानक इन्फर्मेसन ओभरलोड भयो कि। यसको security policy, types of policy छ, यो पनि हेर्नु होला। Emerging trend in cyber security भनेको AI, blockchain, zero trust, honeypot. Honeypot भनेको थाहा छ, जेरो ट्रस्ट भनेको नेभर ट्रस्ट अलवेज भेरिफाई। यो चाहिँ हाम्रो नयाँ टर्म हो, किनकि पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ they build a strong castle, strong firewall, त्यसपछि सिस्टमभित्र, त्यसपछि अर्गनाइजेसनभित्र they will trust everything. But अहिलेको नयाँ चाहिँ अलिकति advance, zero trust, blockchain. Blockchain भनेको चाहिँ I don't know के हो, I have some simple knowledge but I don't know. So AI भनेको एआई भइहाल्यो। टपिक 9 केस स्टडीको बारेमा हो। सो I don't think यो हेर्नुपर्छ अहिले नै। So that is it.